पोखरी चक्रपथ। ल, चक्रपथको आजको अवस्था यस्तो छ। ल, यो चाहिँ चक्रपथ अन्तर्गत बालाजु माछा पोखरी मूल बस पार्क। काठमाडौँ उपत्यकाबाट काठमाडौँ उपत्यका बाहिर जाने सबै गाडीहरू यहीँबाट छुट्ने गर्दछ। है, बालाजुको चक्रपथ बिहानको 6 बजे, आम निर्वाचन 2082 को बिहान। यो चाहिँ बालाजुको पहिलो पुल भयो, बस पार्क जाने। लाग्छ आज खोलाहरू पनि शान्त छ, मौन छ, चुपचाप छ, जति नै फोहोरलाई पनि सहेर। अब यो पर्यो गोङ्गबु बस पार्क। बिहानदेखि सुरक्षा निकायबाट सर्वसाधारणहरूको चेकिङ तथा आवश्यक प्रवेश पास बिना हिँडे नहिँडेको हेर्दैछन्। काठमाडौँ उपत्यकाबाट काठमाडौँको सबै जिल्लाहरूमा छुट्ने मूल bus park Gongabu bus park आज निर्वाचनको समयमा यस्तो छ है। ल, शान्त छ, सबै बसहरू मानौ सुतिरहेको छ। घन्टाघरको घडी चाहिँ के छ त, चलेको छ कि छैन त? ल हेर्नुस्, काठमाडौँ कति शान्त छ। गेस्ट हाउस नै गेस्ट हाउसको सहर गोङ्गबु बस पार्क पछाडि। काठमाडौँ सुनसानै छ, शान्त छ र अति नै सुन्दर छ। मौन अवधिमा हाम्रा मठ मन्दिरहरू। आज हामी निस्फिक्री लखर लखर काठमाडौँका मूल सडकहरू हिँड्न सक्ने अवस्थामा छन्। अहिले यो लैनचौरको रहेको मूल बाटोमा रहेको मन्दिर, महर्जन समुदायको कुलदेवता। काठमाडौँ गएछौँ भने सो योगा के खापिना त्यसमा। आज हामी काठमाडौँको सुन्दर पक्षलाई देखाउने क्रममा छौँ। ल अब यो लैनचौरको दाइ गन नि झ्याउलाई ए कहाँ भला नाप मला ठाउँ आजको नाप लगाएका। ल हामी नारायणहिटी सङ्ग्रहालयको पश्चिम दिशाबाट हामी मूल बाटोतर्फ आइरहेका छौँ। आज हामी शान्त काठमाडौँलाई लखर लखर हिँडेर काठमाडौँको अवस्था दर्शाउने क्रममा छौँ। ल काठमाडौँमा गगनचुम्बी भवनहरूको पनि कमी छैन है। अब ल है ल है, काठमाडौँ सुनसान छ आज। मेल प्रवेश गर्ने नाका। राजदरबारको दक्षिणी भाग नारायणहिटी सङ्ग्रहालय र सूर्य उदाउँदैछ आज। सम्भवतः नारायणहिटी सङ्ग्रहालयमा बङ्कर पनि रहेको छ भन्ने गरिन्छ र बङ्करको भग्नावशेष या अहिलेको अवस्था यस्तो छ। यो प्रयोगविहीन भए पनि बङ्कर रहरीबिट दरबार मार्गमा उदाइरहेको सूर्य र यहाँ ट्राफिकहरू सवारी साधनको चेक जाँचमा पनि देखिन्छ। ट्राफिक प्रहरी प्रभात दरबार मार्ग र दरबार मार्गको अवस्था यस्तो छ। ल है अहिलेको दरबार मार्ग। ल सुन्दर काठमाडौँ, शान्त काठमाडौँ। सुन्दर काठमाडौँ, शान्त काठमाडौँ र मौन काठमाडौँ। अहिले हामी दरबार मार्गबाट काठमाडौँको अवस्थालाई जोडिरहेका छौँ। आज निर्वाचन, सवारी साधनहरूको आगमन निषेध, बिना सवारी साधन पास बिना चलाउनु नपाउने दिन। काठमाडौँको सुन्दर पक्ष अवलोकन गर्ने दुर्लभ दिन। यसरी हामी काठमाडौँमा खुल्ला सडकमा छाती खोलेर ढुक्कका साथ हिँड्न सक्ने दिन थोरै दिन मात्र आउने गर्दछ। यसै क्रममा अहिले हामी तीन धारा पाठशाला अगाडिबाट घण्टाघर हुँदै महाङ्कालतर्फ लागिरहेका छौँ। आजको हाम्रो यात्रा काठमाडौँको सुन्दर पक्षलाई या भनौँ शान्त पक्षलाई, ऐतिहासिक क्षणलाई सङ्ग्रह गर्ने एउटा लक्ष्यका साथ यसरी काठमाडौँमा शान्तसँग हिँड्न सक्ने, काठमाडौँको मूल बाटोहरूमा लखर लखर हिँड्न पाउने मौका कमै मात्र आउँछ। रत्न पार्कको नमुना पुल। अब हामी यहाँबाट यसरी शान्ति पार्कतर्फ लाग्नेछौँ। यहाँ कर्मशील हातहरूलाई बिदा। जन्माद्य सेतो मच्छिन्द्र मार्ग यो पर्यो। ल यहाँ यसरी फुलहरू पनि रोपेको रहेछ। शान्ति वाटिका यसको नाम। ल सधैँ बसहरूको ठेलमठेल झमेल हुने ठाउँ रत्नपार्क बस पार्क, भोटाहिटी चोक। र पृष्ठभूमिमा 16 हाते गणेश र पछाडि नेपालको पहिलो दरबार स्कुल। अहिले हामी टुँडिखेल र टुँडिखेलसँगै रहेको महाकाल मन्दिर। आज हामी काठमाडौँ उपत्यकाको शान्त समयमा काठमाडौँ उपत्यकालाई छाती खोलेर हिँड्ने। परमेश्वर श्री महाकाल स्वर्गीय पिता श्री वज्र हर्षको पुण्य स्मृतिमा मार्बल ढुङ्गा छपाई चढाउने म रत्नकुमारी र छोरा न्यायाधीश इच्छा हर्ष वज्राचार्य 2034 साल। यहाँ 34 सालमा यसरी मार्बल हाल्ने काम भइसकेको रहेछ। यस ऐतिहासिक मन्दिरभित्र व्यापारिक कारोबार गर्न निषेध गरिएको सबैमा जानकारी छ। महाकाल मन्दिर व्यवस्थापन तथा संरक्षण समिति, कानपा 22, महाकाल मन्दिर। यो ल भयो नयाँ सडक। आज हामी सुन्दर काठमाडौँ पक्षलाई लखर लखर हिँडेर अब हामी मूल सडकमै आनन्दले, ढुक्कले, शान्तले, मजाले। सम्भवतः काठमाडौँ उपत्यका यसरी पचासौँ वर्ष अघि मात्रै शान्त थियो होला। यही शान्तमा पनि यहाँ कागहरूको किन कोलाहल छ? ल हेर्नुहोस्, काठमाडौँ कति सुन्दर छ, कति शान्त छ। तर के गर्नु, सबैलाई काठमाडौँ आज किन कागहरू अशान्त? ल प्राचीन दरबार हनुमान ढोकाको बसन्तपुरमा अहिले निर्वाचनको का अन म छ भने उनी उनी ल। चुनाव भोट खसाल्ने कार्य सुरु भइसकेको छ। र हामी भोट खसाल्न जान नपाइने? कहाँबाट जाने खै? कहाँबाट?
जान पाउँछ है?
र यो चाहिँ प्राचीन दरबार बसन्तपुर दरबारको नौतले दरबार अगाडि यो चाहिँ बसन्तपुर डबली सधैँ क्युरियो सामान बेच्न स्थान आज निर्वाचनको लागि पूर्ण रूपमा। अब हामी यहाँबाट फर्किनु क्याज्यू का स्व निखे वेक ल।
अहिले हामी बसन्तपुर, प्राचीन दरबार बसन्तपुरको
एप दु ला कि मोबाइल एप दु?
मोबाइलै दु भाइ। हामी अहिले कहाँ छौँ त? उतै छौँ, यी जुद्ध बारुण यन्त्रशाला, या भनौँ दमकल घर अगाडि। अहिले यो पुनर्निर्माण भइसकेको छ। यो चाहिँ युरोपको झझल्को दिने न्यु रोड। अहिले यहाँको बिजुलीका केबलहरू सबै अन्डरग्राउन्ड भएको छ र एकै रङको रङ लगाउने कार्यले यहाँको सुन्दरता त पक्कै थपेको छ। यो बाहेक यहाँ मान्छे हिँड्नलाई फुटपाथ पनि हेर्नुहोस् चौडा बनाइएको छ। अहिले हामी काठमाडौँ उपत्यकामा बिरलै यसरी घुम्न पाइने दिन, मूल सडकमै हामी छाप्पे खोलेर सुरक्षितका साथ हिँड्न पाइने दिन। यसैको क्रममा अहिले हामी जुद्ध शालिगबाट उत्तर दिशातर्फ अर्थात् वंघःतिर लागिरहेका छौँ। अहिले सबै व्यापारिक भवनका बन्द अवस्थामा मात्र यात्रुहरूलाई हिँड्न दिएको छ। सवारी साधनहरू बिना पास, बिना अनुमति हिँड्न दिएको छैन। एउटा नमुना सडक, एउटा सुन्दर सडक, एउटा शान्त सडक, शुक्रपथ वंघः अर्थात् इन्द्रचोकतर्फ लाग्ने बाटो। यहाँ केही केही थोरै सवारी साधनको आवाजले पनि काठमाडौँ अहिले कोलाहलको महसुस हुन्छ। शान्त ठाउँमा यहाँ अहिले पिन ड्रप साइलेन्ट अवस्था छ काठमाडौँमा। यी सडकहरू चौडा छन्, सुन्दर छन्, शान्त छन्। काठमाडौँको वंघः अर्थात् इन्द्रचोकको यतिखेरको अवस्था। थ्व चाहिँ सन्तानेश्वर महादेव मन्दिर धाइ मखु ला। थ्व सन्तानेश्वर महादेव मन्दिरया क्वसं फुसले छु द्यः थ्व? छगू ला धरती माता थें च्वं, कुमार ला नारायण का व चाहिँ। थ्व गनेद्यः का। थ्व चाहिँ धरती माता जुइ का थ्व।
कामाख्या ला। कामाख्या।
हँ?
यसो कामाख्या ला।
कामरु कामाख्या नं जुइ थ्व। का।
वंशेश्वर महादेव।
गन थन दुन ला? दइ मखु थौं। दइ चान्स एकदम कम का ने। मरु ला, मरुबलय् छकः पसः कायेका वा। ल हेर्नुस्, यहाँ सधैँ चिया पसल रहने ठाउँ, यहाँ ढुङ्गे धारा हो या के धारा हो? धारा छ। यहाँ धाराको टुटी मात्र बाँकी छ, पानी आएको छैन। तर अरू बेला यहाँ अर्कै राज्य हुन्छ, चिया पसलको राज्य। र सँगै रहेको अर्को सम्भवतः सबैभन्दा सानो मन्दिर हुनुपर्छ है यो। हनुमान द्यः कि छु? नारायण द्यः। ल हेर्नुहोस्, यो सम्भवतः सबैभन्दा सानो नारायणको मन्दिरै हुनुपर्छ। थ्व थाय् छु थाय् धाइ? जोशी चोक।
जोशी नं धाइ ला, जोशी चोक धाइ ला।
छुं च्वयातःगु मरु ला? थन चाहिँ वंघः इन्द्रचोकबाट असन निस्किने केलटोलको बाटो। यहाँ सधैँ यस्तो बिहान तरकारीको साम्राज्य बजार हुने ठाउँ। मठ मन्दिरहरू निर्वाचनका लागि प्रयोग गर्नु कतिको उपयोगी त? दर्शनार्थीहरूलाई प्रवेश निषेध गरेर यहाँ जनमालमा निर्वाचन केन्द्र तोकेको परिप्रेक्ष्यमा यहाँ बिहानदेखि नै भोट खसाल्नेहरूको लाइन लागिसकेको छ। लुचु भुलु अजिमा। बालाजु नयाँ बजार सोह्रखुट्टे खण्ड अन्तर्गत धारा। कुनै समय यस स्थानमा सरकारी धारा थियो र त्यसै क्रममा यस स्थानको नाम धारा रहन गएको थियो, तर अहिले यस स्थानको नाम धारा नाम मात्रै बाँकी छ। बालाजु नयाँ बजार खण्ड अन्तर्गत बालाजुको चक्रपथ आइपुग्नै लागेका छौँ हामी। र पृष्ठभूमिमा हामीले देखिरहेको ऊ पर नागार्जुन पर्वतमाला, जसलाई जामाचो पनि भन्ने गरिन्छ। वैशाख 1 गते ऊ पर डाँडामा मेला लाग्ने गर्दछ। विष्णुमती खोला पुल र मैपी जाने बाटो यहाँ बिचमा रहेको छ। यो यसलाई बालाजुको पुल पनि भन्ने गरिन्छ। अहिले बालाजु चोकमा आज बच्चाहरू मूल सडकमा साइकलमा रमाउँदै। चाहिँ बालाजु चक्रपथ। बालाजु चक्रपथमा शालिग पनि रहेको छ। ल अब यहाँबाट गयो भने बालाजु बस पार्क, यताबाट गयो भने स्वयम्भू, कलङ्की, काठमाडौँ बाहिर निस्किने बाटो। अब हामी यहाँबाट बालाजु बाइसधारा पार्कतर्फ लाग्नेछौँ। बाइसधारा पार्क जाने बाटो। ल आज काठमाडौँ एकदमै शान्त छ, कोलाहलविहीन छ, निस्तब्ध। बिआइडी बालाजु औद्योगिक क्षेत्र।
आज औद्योगिक क्षेत्रबाट पनि कुनै धुवाँ, धुलो, मैलो, प्रदूषण केही छैन। शान्त छ काठमाडौँ, निकै शान्त। बालाजु औद्योगिक क्षेत्र। अर्को एउटा बन्द हाम्रो मठ मन्दिर, ज्ञानदाईको खाजा घर अगाडिको गणेश मन्दिर। बालाजु 22 धारा पार्क। बालाजु माथि धोर नारायण साइली र माइली कताती। आज बालाजु पार्क र बालाजु पार्कसँगै रहेको सोह्रखुट्टे पाटी र सोह्रखुट्टे पाटीको ठिक अगाडि रहेको सिद्धविनायक गणेश मन्दिर। आज निकै शान्त छ काठमाडौँ। ल, यो चाहिँ बालाजुको सोह्रखुट्टे पाटी। सोह्रखुट्टे पाटीभन्दा अलि माथि भीमसेन मन्दिर पनि छ। केही समय अघि यो भीमसेन मन्दिर नयाँ बनाउने भनेर कुरा आएको थियो, तर अहिले पनि जस्ताको तस्तै। यही हो भीमसेन मन्दिर। ल, घर आँगनबाट खुल्ला चौरमा आउनेहरू आज मूल रोडमै ब्याडमिन्टन खेल्नु पाइरहेको छ। यो चाहिँ बालाजु बाइपासतिरको। हो हो, किरण गर्नुहुन्थेन हो। बालाजु बाइपास। बालाजु बाइपासमा कतिवटा बाटो छ त ल हेर्नु। आज माछापोखरी जाने, बालाजु पार्क जाने, नेपालटार जाने, पासाङ लामो मार्ग प्रवेश बिन्दु यही हो। ल, बालाजुको माछापोखरी बजार। माछापोखरी बजारको अहिलेको अवस्था यस्तो छ। अब हामी सिधै यता।